स्वागत छ आजको यो विशेष चर्चामा। आज हामी एउटा असाध्यै रोचक र अलिकति अचम्म लाग्ने विषयमा कुरा गर्दैछौँ। भर्खरै मात्र नेपालको औषधि बजारमा एउटा गजबको मार्केटिङ लहर चलेको छ। हामी यसैलाई अलिकति खोतल्ने प्रयास गर्नेछौँ। यो कुनै साधारण विज्ञापनको कुरा मात्र होइन है। एउटै औषधिलाई लिएर कसरी ठूला कम्पनीहरूबीच तछाडमछाड हुन्छ भन्ने कुराको यो एउटा प्रत्यक्ष र रमाइलो उदाहरण हो। आउनुहोस्, बजारमा देखिएका यी प्रमाणहरूलाई सँगै निहालौँ।
अब एकछिन कल्पना गर्नुहोस् त, बजारमा एक्कासी चारवटा नितान्त फरक फरक विज्ञापन अभियानहरू देखा पर्छन्। अचम्मको कुरा के छ भने यी चारवटै कम्पनीले बेचिरहेको औषधि एउटै छ। अनि त्योभन्दा पनि रमाइलो कुरा, सबैले आआफ्नो विज्ञापनमा आफू नै यो औषधि नेपालमा भित्र्याउने पहिलो कम्पनी भएको दाबी गरिरहेका छन्। एउटै बजार, एउटै समय, एउटै औषधि, तर दाबी गर्नेहरू चारजना। साँच्चै भन्नुपर्दा यस्तो कसरी सम्भव हुन्छ? यसले हाम्रो औषधि बजारको प्रतिस्पर्धा कति तीव्र छ भन्ने कुरा प्रष्ट पार्दैन र? आज हामी यो पुरै विषयलाई चार भागमा बुझ्नेछौँ। पहिलो, ग्यास्ट्रो हेरचाहको यो नयाँ युग। दोस्रो, पीपीआईको तुलनामा पीक्याबको शक्ति। तेस्रो, पहिलो हुने यो अचम्मको दौड। र अन्त्यमा यी चारवटै ब्रान्डहरूको तुलनात्मक अवस्था। सुरु गरौँ पहिलो खण्डबाट, ग्यास्ट्रो हेरचाहको नयाँ युग। आखिर यो औषधिको आवश्यकता नै किन पर्यो त?
कम्पनीहरूले खासमा के समाधान गर्न खोज्दैछन् त? फार्मानिक्स कम्पनीको यो विज्ञापनले कुरा एकदमै स्पष्ट पार्छ। उनीहरूले आफ्नो भोनाप्रो नामको औषधिलाई गर्ड र अल्सरको उपचारको लागि भनेर सिधै लक्षित गरेका छन्। यहाँ दावी गरिएको छ कि यसले द्रुत र दिगो एसिड नियन्त्रण गर्छ, अर्थात् बिरामीलाई छिटो र लामो समयसम्म राहत दिने उनीहरूको मुख्य वाचा छ।
हामी सबैलाई थाहा छ, गर्ड अर्थात् ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज र पेटको अल्सर कति पीडादायक हुन्छन्। छाती पोल्ने, अमिलो पानी आउने, पेटमा घाउ हुने जस्ता यी गम्भीर एसिड सम्बन्धित समस्याहरूले मानिसको दैनिक जीवन नै अस्तव्यस्त बनाइदिन्छन्। यी चारवटै कम्पनीहरूले बजारमा ल्याएको यो नयाँ लहरको मुख्य तारो भनेकै यही स्वास्थ्य समस्याको प्रभावकारी व्यवस्थापन गर्नु हो।
अब यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा आउँछ। समस्या एउटै छ र उनीहरू सबैले दिएको समाधान पनि एउटै छ। त्यो जादुई समाधान हो भोनाप्राजान। यो एउटा सक्रिय औषधीय तत्त्व हो जुन नेपालमा अहिले 10 मिलिग्राम र 20 मिलिग्रामको ट्याब्लेटमा भित्रिएको छ। ब्रान्डको नाम फरक होला, प्याकेजिङ फरक होला, तर भित्र पाइने चक्की ठ्याक्कै एउटै हो।
मार्केटिङको भाषा कति दमदार हुन्छ भन्ने कुरा ओबिएलको रेनोभ ब्रान्डको विज्ञापनबाट बुझ्न सकिन्छ। उनीहरूले त सिधै ग्यास्ट्रो हेरचाहमा नयाँ युग भनेरै घोषणा गरिदिएका छन्। यसलाई नेक्स्ट जेनेरेसन थेरापी भन्दै नेपालभरिका बिरामीहरूको जीवनस्तर नै सुधार्ने आधुनिक आविष्कारको रूपमा प्रस्तुत गरिएको छ। सुन्दैखेरि एकदमै शक्तिशाली सुनिन्छ नि, होइन र?
अब जाउँ दोस्रो खण्डमा, पीपीआई विरुद्ध पीक्यापको शक्ति। अलिकति विज्ञान र उनीहरूका दावीहरू बुझौँ। भोनाप्राज ब्रान्डको विज्ञापनको शैली हेर्दा साँच्चै नै गजब लाग्छ। उनीहरूले यो औषधिलाई एउटा सामान्य चक्की मात्र नभएर क्रान्तिकारी सफलता अर्थात् रेभोल्युसनरी ब्रेकथ्रुको रूपमा चिनाएका छन्। त्यो चम्किलो चिमको तस्विरले नै यो कुनै नयाँ र ठूलो आविष्कार हो भन्ने सन्देश दिन्छ। डाक्टरहरूको ध्यान तान्न यो क्रान्तिकारी सफलता भन्ने शब्दले पक्कै पनि राम्रै काम गर्छ।
प्राविधिक कुरा गर्दा वर्षौंदेखि ग्यास्ट्रिक र एसिडिटीका लागि हामीले प्यान्टोप्राजोल वा ओमेप्राजोल जस्ता पीपीआई औषधिहरू नै प्रयोग गर्दै आएका थियौं। त्यो एउटा स्ट्यान्डर्ड नै थियो। तर अब यी नयाँ विज्ञापनहरूले त्यसलाई पुरानो पुस्ताको भन्दै नयाँ प्रविधि पीक्याबको शक्तिलाई अगाडि सारेका छन्। उनीहरूको सिधा दाबी के छ भने यो नयाँ प्रविधिले पुरानो पीपीआईलाई पूर्ण रूपमा विस्थापित गरेर अझ प्रभावकारी नतिजा दिनेछ।
अब रमाइलो कुरा के छ भने कम्पनी जुनसुकै होस्, उनीहरूका मेडिकल दाबीहरू भने हुबहु एउटै छन्। सबैले त्यही 10 र 20 मिलिग्रामको डोज बेच्दैछन्। सबैको दाबी त्यही द्रुत र दिगो एसिड नियन्त्रण नै हो। सबैले तिनै गर्ड र अल्सरको उपचार गर्ने कुरा गरिरहेका छन् अनि सबैले आफूलाई नेक्स्ट जेनेरेसन थेरापी भनिरहेका छन्। औषधिको काम र दाबी सबै एउटै भएपछि बजारमा आफूलाई फरक र अब्बल देखाउने उपाय चाहिँ के त?
अनि यहीँबाट सुरु हुन्छ हाम्रो तेस्रो खण्ड, पहिलो स्थानको लागि दौड। यो मार्केटिङ प्रतिस्पर्धाको सबैभन्दा रोचक भाग हो।
प्रतिस्पर्धाको पहिलो झलक, एसियन कम्पनीको बी प्राज ब्रान्डमा देखिन्छ। उनीहरूले आफ्नो विज्ञापनमा एकदमै ठूला अक्षरमा "the first brand of Vonoprazan" लेखेका छन्। त्यति मात्र होइन, नेपालको झण्डासहित रातो अक्षरमा "नेपालमा पहिलो पटक" भनेरै ठोक्कुवा गरेका छन्। आफू नै यो औषधिको आधिकारिक जन्मदाता भएको उनीहरूको बलियो दाबी छ।
तर पर्खनुस् है, ठ्याक्कै त्यही समयमा अर्को कम्पनी ओपिएलले आफ्नो रेनोभ ब्रान्डको विज्ञापन निकाल्छ अनि त्यहाँ झन ठूलो अक्षरमा आफूलाई पायनियर्स अर्थात् अग्रगामी भनिएको छ। दायाँ कुनामा एउटा ब्याज नै राखेर नेपालमा पहिलो हुनेहरूमध्ये पर्न पाएकोमा गर्व छ भनेर लेखिएको छ। कोही पनि आफूलाई दोस्रो वा तेस्रो भन्न चाहँदैनन्।
अझ तेस्रो प्रतिस्पर्धी त झनै एक कदम अगाडि छन्। उनीहरूले आफ्नो विज्ञापनको बीचमै एउटा टलक्क टल्कने सुनौलो ब्याज राखेका छन्, जसमा नेपालको झण्डासँगै फर्स्ट नेपाली ब्रान्ड भनेर लेखिएको छ। आफूलाई सबैभन्दा प्रमाणिक र सक्कली देखाउन यस्ता भिजुअल टुलहरूको कति धेरै प्रयोग गरिएको छ, हेर्नुहोस् त।
अब यहाँनिर एउटा गजबको विरोधाभास उत्पन्न हुन्छ। एकैपटक धेरै ब्रान्डहरूले डाक्टर र फार्मेसीहरूको ध्यान तान्नका लागि ठ्याक्कै एउटै हतियार प्रयोग गरिरहेका छन्। त्यो हो पहिलो पटक भन्ने नारा। अलिकति तर्क लगाएर सोच्ने हो भने जब सबैजना एकैसाथ बजारमा आउँछन् भने सबैजना पहिलो कसरी हुन सक्छन् र? यो फार्मास्युटिकल मार्केटिङको एउटा निकै रमाइलो पाटो हो, जहाँ सायद तथ्यभन्दा पनि कसले कति छिटो र कति ठूलो स्वरमा बोल्न सक्छ भन्ने कुराले धेरै अर्थ राख्छ जस्तो देखिन्छ।
अब अन्तिम खण्डमा प्रवेश गरौँ, चार ब्रान्डहरूको तुलना। यो पुरै बजारको अवस्थालाई एकै ठाउँमा राखेर हेरौँ। यी चारवटै प्रतिस्पर्धी ब्रान्डहरूलाई सँगै राखेर हेर्दा कथा एकदमै छर्लङ्ग हुन्छ। कम्पनीहरू फरक फरक छन्, एसियन, ओपिएल, फार्मेनेक्स। ब्रान्डका नामहरू पनि भीप्राज, रेनोभ, भोनाप्राज, भोनाप्रो भनेर फरक राखिएका छन्। तर उनीहरूका मुख्य दावीहरू हेर्दा सबै कुरा घुमिफिरी त्यही पहिलो ब्रान्ड, पायनियर्स वा पहिलो नेपाली ब्रान्डमै आएर ठोकिन्छन्। भित्रको रसायन एउटै छ, तर बाहिरको आवरण र दावीहरू मात्र फरक तरिकाले पस्किएका छन्।
प्याकेजिङमै हेर्दा पनि यो भिन्नता स्पष्ट देखिन्छ। एकातिर फार्मिनेक्सको भोनाप्रोको रातो र हरियो रङको बक्स छ, अर्कोतिर ओपिएलको रेनोभको निलो र सेतो रङको बक्स। भित्रको चक्की त्यही एउटै भोनाप्राजान हो, तर फार्मेसीको र्याकमा बस्दा यी दुवैले आफूलाई एकअर्काभन्दा नितान्त फरक र उत्कृष्ट देखाउने पूरा प्रयास गरेका छन्। ब्रान्डिङले कसरी एउटै कुरालाई दुई फरक उत्पादन जस्तो बनाइदिन्छ भन्ने यो एउटा गतिलो उदाहरण हो।
यी सबै कुराहरू नियालिसकेपछि अन्तमा हामी एउटा निकै महत्त्वपूर्ण प्रश्नमा आइपुग्छौँ। जब यस्तो कुनै नयाँ चिकित्सा आविष्कार हाम्रो जस्तो बजारमा प्रवेश गर्छ, तब यो उद्योगले पहिलो हुनुको अर्थ वास्तवमा कसरी निकाल्छ? के यो साँच्चै नयाँ अनुसन्धान र खोजको सम्मान हो वा केवल बजारमा सबैभन्दा छिटो विज्ञापन छाप्ने होडबाजी मात्रै? अनि यस्तो तीव्र प्रतिस्पर्धाले अन्त्यमा बिरामीलाई फाइदा पुर्याउँछ कि केवल मार्केटिङको हल्ला मात्र बढाउँछ? यसबारे हामी सबैले सोच्नु जरुरी छ। आशा छ आजको यो चर्चाले तपाईहरूलाई औषधि बजारको यो भित्री रणनीतिको बारेमा एउटा नयाँ दृष्टिकोण पक्कै दियो होला। आजलाई यति नै। धन्यवाद।